ओके, ल म चाहिँ यहाँ ब्रिटिस क्याम्पबाट भर्खर हिँडेको छु। यहाँ हाम्रो बाजेको पार्सल पुऱ्याउनको लागि यहाँ उषा दिदी है यहाँ छ। ओके, पार्सल यहीँ छ हातमा। ओके, अनि म क्विक सप छिरेर उतातिर लाग्दैछु अब। ओके, पार्सल लिएर म चाहिँ अहिले जावलाखेल आइपुगेको छु है। अब यहाँ जावलाखेलदेखि चाहिँ म पठाओको एपबाट बाइक बोलाएर अनि म चाहिँ उता लाग्नेछु। ओके, पठाओबाट एप आउँदैछ, पठाओ एपबाट मान्छे आउँदैछ बाइकमा। अनि कस्ट चाहिँ 134 रुपिस छ, 134 रुपिस यहाँ आइपुग्ने। ओके, बाजेको घरको लागि हिँडेको, मलाई चाहिँ अर्कै ठाउँमा ल्याएर पुऱ्याएको छ। सो अब चाहिँ मैले स्याटन्याभ लगाएर हिँड्दैछु। स्याटन्याभले मलाई चाहिँ 3 किलोमिटर भनेको छ, which is nothing. So म अब हिँडेर जाँदैछु स्याटन्याभ लगाएर। Hopefully it should be fine. Okay, हेर्दा हेर्दा यहाँ चाहिँ ठ्याक्क कृषि तथा तरकारी बजार रहेछ है। भैरोपाटीको, ए भैँसेपाटीको। Jesus, man. Okay, यहाँ के भएको छ? ए, एक्सिडेन्ट भएको रहेछ है, मान्छे भिडभाड। ए, बाइक चाहिँ कचाक कुचुक भएछ है। राइट। ओके, बाटो चाहिँ यस्तै छ हजुर। ओके, यता चाहिँ अस्मिता इङ्ग्लिस स्कुल छ। अनि म चाहिँ भर्खर त्यो काटेर यतातिर निस्किँदैछु अहिले यहाँ पोखरीतिर। यहाँ चाहिँ ठ्याक्क प्रभावती नगर भनेर देखाएको छ है। अनि म चाहिँ ठ्याक्क यो ऋतिक सपतिर आइपुगे जस्तो छु, किनभने पोखरी चाहिँ ठ्याक्क मैले यहाँ के हो अगाडि नै देख्दैछु। अब म फेरि बाजेलाई फोन गरेर ल पोखरी त यहीँ छ है बाजे हजुर भनेर भन्नुपर्ने छ। ओके, हाम्रो ऋतिक स्टोर यहीँ छ। अनि भर्खर मैले कन्फर्मेसन गरेँ हाम्रो सपकिपर भाइसँग है। अनि पोखरी यहाँ छ। Literally there we go, I'm here. अनि बाजे आउँदै हुनुहुन्छ मलाई पिकअप गर्नु। ब्युटिफुल। त छैन, बाजे आउनु भएको छ। अनि के अरे भान्जा हजुर यहाँ।
बुढो यो नाति भन्ने हो तिमीहरूले।
लु बाजेको घरमा आइपुगेको छ। यहाँ मैले मिलनले त फुपू भन्नुहुन्छ, उहाँलाई मैले के भन्नु पऱ्यो?
अब फुपू नै भने हुन्छ बाहुन छेत्रीको उस चाहिँ, तर हाम्रो चाहिँ मगरको उस मिलनको अनुसार चाहिँ ओ
फुपू? हजुर। मेरो चाहिँ 26 किलो। 26 किलो।
ए तिमीहरू त्यो ग्रुपको उसमा पाउँदैन नि?
छैन, ग्रुपकोमा छैन। म त जाने एक्लै बाजे, अहिले जाने एक्लै हो।
के अहिले नि मोटा छ क्या भुल?
अहिले त धेरै मोटाइएछ नि। अब के अरे यहाँ पढाउन सुरु गरेछ, अनि पढाउन सुरु गरेपछि चाहिँ फेरि के के हो।
अहिले चाहिँ
यो चाहिँ सिरक फुपू हजुरलाई ऊ माइजूले पठाइदिनु भएको। यो त त्यहाँ मैले वेटमा केही पनि भएन र यहाँ मिठाई त्यहाँ बाटोमा लिएर आएको नानीहरूलाई। हजुर।
यो चाहिँ माइजूको तर्फबाट, यो चाहिँ तिम्रोबाट?
मिलनको तर्फबाट भनौँ न, अब मेरो त के भन्ने। हजुर।
अनि यो के हो नि फेरि?
यो चाहिँ खै यो जुनसुरा दिदीको भनेर लेखेछ फ्रम। ए हजुर।
नाम लेखेछ
यहाँ लेखेछ हजुर, त्यहाँ मिलनको।
नाम लेखेछ।
त्यहाँ उषा दिदीलाई हजुर हजुर।
उषा दिदी लेखेछ। होइन, आफ्नो आफ्नो नाम छ।
जे हजुर।
यो सब पठाक 1 2 3 4 5 बुका चाहिँ हो नि।
हजुर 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 हजुर।
फेरि अब दिदीले गाली गर्ला फेरि तिमीलाई।
त्यही त, त्यहाँ फेरि सामान पाएन भन्यो नि त। हजुर हजुर। अब त्यति साह्रो गाली त होइन, त्यही पनि हजुर यसो हजुर त्यहाँ के अरे
भिडियो पनि गर्ने
अलिकति भिडियो गर्ने बानी छ, अनि त्यहाँ यसो फेसबुकमा राखिहालिन्छु कि। ए होइन, फेसबुक होइन, उसमा के अरे हजुरको। ए नमस्ते हजुर, नमस्ते छोरी। ओहो सरी, ओह ल ल आशीर्वाद, ल आशीर्वाद छोरी।
के भन्ने यिनीहरू त उसो ए के भन्छ, म त तिमीलाई अब 6 महिनातिर आ जस्तो लागेको थियो नि अस्ति। चित्त त नबिर्सिनु पर्ने ठाउँ भन्छु नि म त फेरि।
होइन, म त
अब रिटायर उता को आयो को गयो भन्ने थाहा छ, कतिखेर आएको भन्ने नि बिर्सिन्छु कि।
म त कहाँ हजुर हजुर, होइन अब बेला बेला आफ्नो नामै बिर्सिन्छु।
अलिकति बुढो लागेको भयो।
हजुर त्यही त नि। लु चिया खाइसक्यो अब चाहिँ होइन बाजेले बनाउनु। लु फुपू ल अब हामी चाहिँ अब छुट्ने बेला भयो। बारी हुन लागेँ म चाहिँ। यहाँ फुपू, दिदी अनि बाजे। अब सम्झनाको लागि है। ल बाजे हुन्छ अरे।
मामा भन्दा पनि खतरा।
लु म चाहिँ अब क्याम्पतिर लागेँ।
हो, कुन घरको भनेर मैले सोधेँ कि पछि ऊ त्यो घरको हाम्रो छिमेकी भन्नुभएको थियो क्या।
यहाँ बाजे र दिदी उहाँहरूको घर।
त के अरे समस्या पर्दाखेरिमा त।
ओके, म चाहिँ यता आइपुगेको छु। अलराइट, अब म चाहिँ लागेँ जावलाखेलतिर। अहिले चाहिँ हिँड्दै आएको यहाँसम्म पुगेको छु। यहाँदेखि चाहिँ मानभवन अथवा बिजिएन क्याम्प चाहिँ ट्याक्क 2.95 किलोमिटर छ, which is not too bad. Okay, त्यहाँ खोलामा चाहिँ आदिवासीहरूको घर बनाएको रहेछ, त्यहाँ हेर्न सकिन्छ। अनि के अरे यहाँ चाहिँ म अहिले नखु पुलमा आइपुगेको छु। अनि अहिले स्टिल क्याम्पतिर जाने क्रममा म छु अहिले। It's not too bad and I'm on my way. Alrighty, 2 वर्ष अगाडि चाहिँ म यसरी नै हिँड्दै थिएँ। अब 2 वर्षको अन्तराल काटेपछि अहिले पनि त्यही क्रममा छु। राइट, अहिले रातिको चाहिँ 9 बजेर चाहिँ 20 मिनट हुँदैछ है हजुर, 9 बजेर 20 मिनट हुँदैछ। ब्युटिफुल। है, यहाँदेखि चाहिँ not to far, अब बाटो काटेर सिधा जानुपर्ने छ। And then I'll be almost there. अनि यहाँ छेउमा चाहिँ पेट्रोल पम्प रहेछ। ब्युटिफुल। राइट, मैले भर्खरै बाटो क्रस गरेँ, रातिको बाटो छ है, have to be careful. अनि बाटो क्रस गरेर म यहाँ चाहिँ अब जावलाखेल पुग्न धेरै छैन। अहिले म चाहिँ एकान्त कुना मार्गमा छु है। अब सटरहरू पनि बन्द हुँदैछ, सो that's good. Okay, हिँड्दा हिँड्दा चाहिँ म अहिले जावलाखेल मार्गतिर आइपुगेको छु। मेरो हिँड्ने क्रम चाहिँ बाँकी नै छ, जारी नै छ। यही बाटोमा हिँड्नु पर्दाखेरि चाहिँ सरोवर रेसिडेन्सी छ। अनि हाम्रो यहाँ इन्डियन भैयाहरूले चाहिँ 24 आवर दोकान खोल्ने, त्यहाँ के अरे फ्रुटको पसलहरू खोलिराखेको छ। अनि धराने कालो बङ्गुर चाहिएकोमा चाहिँ यहाँ सम्पर्क गर्नुपर्दो रहेछ। अनि यहाँ एउटा सानो पार्क जस्तो बनाइराखेको छ, लुकिङ गुड अन the वेमा। यहाँ चाहिँ माइजूहरूको मिल्लोहरूको घर जाने बाटोमा चाहिँ यो एउटा स्टिल टावर बनाएको रहेछ यहाँ जावलाखेलबाट जाने बाटोमा। अनि प्लस यहाँ चाहिँ एउटा गार्डन पनि रहेछ है, अथवा पार्क। त्यसैको छेउमा छ हाम्रो हिलियोस हस्पिटल है। अनि बाटोहरू चाहिँ पक्का ठुल्ठुलो बनाएको छ है हजुर। यहाँ हाम्रो पार्कमा चाहिँ हाम्रो स्वर्गीय गणेशमान सिंहको चाहिँ स्ट्याचु बनाएको रहेछ हजुर। हाम्रो नेपालको यहीँ जावलाखेलमा ऊ पनि बनाएर रहेछ आजभोलि, नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेज अथवा प्रशासनिक प्रशिक्षण प्रतिष्ठान। त्यसैको छेउमा एटिएमहरू छ। अनि चाहिँ ठुल्ठुला बिल्डिङहरू। यहाँ हाम्रो ग्रिन तन्दुरी है, त्यसको छेउमा चाहिँ हाम्रो छ यहाँ फुटबल स्टेडियम। फुटबल स्टेडियमको पछाडि छ हाम्रो जू है, जसमा यहाँ चाहिँ फर्केर आइपुगेको छु। आजभोलि नेपालमा चाहिँ ट्राफिक लाइट उ गराएको छ। यहाँ चाहिँ ट्राफिक लाइट बल्दाखेरि चाहिँ मान्छे चाहिँ हिँड्न पाइन्छ है हजुर। ए गाडीहरू चाहिँ यसरी रोक्दैछ। अहिले चाहिँ म यहाँ जावलाखेलमा आइपुगेँ। शान्त अहिले चाहिँ क्वाइट। गाडीहरू अहिले चाहिँ ट्राफिक लाइटले गर्दाखेरि रोकिएको छ। आजभोलि चाहिँ एटलिस्ट हाम्रो नेपालमा चाहिँ ट्राफिक लाइट सिस्टम चाहिँ अलिकति फलो गर्न थालेको रहेछ मान्छेहरूले, which is extremely good news है। अनि जावलाखेल, अनि यहाँ चाहिँ हाम्रो NTC telecom, literally Nepal telecom. या जावलाखेल अहिले चाहिँ चेन्ज भएर निकै राम्रो भएको छ हजुर। रातिको बेलामा छ। अनि यो चाहिँ यस्तो देख्छ। ए राति ट्रेनिङ हुँदैछ है, फ्युचरको लाउरे। आजभोलि क्याम्प जाने जङ्सनमै खोलेको छ यो ठुलो सुपर मार्केट अल्फा बिटा भन्ने। अनि हिमालयन जावा। यहाँबाट चाहिँ क्याम्पतिर लाग्यो।
अल राइट, यो त्यो बाटो भयो है। Quiet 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 quiet. अनि यो क्याम्प जाने बाटो। ए ठ्याक्क म चाहिँ अन the वेमा। मेरो यात्रा चाहिँ ऊ त्यो बत्ती भएको ठाउँबाट सुरु भएको थियो। अब चाहिँ मेरो यात्रा चाहिँ ऊ त्यहाँ क्याम्पमा गएर फिनिस हुनुहुन्छ। यो चाहिँ अहिले क्याम्पको छेउमा खोलेको छ प्रसादी एकाडेमी है हजुर। क्याम्पको छेउछाउमा हेर्ने हो भने चाहिँ एकदम ठुल्ठुलो बिल्डिङहरू बनाएको छ। यी एउटा दुईवटा चाहिँ यहीँ छ। ओके, ब्युटिफुल साइट यहाँ हाम्रो क्याम्पको छेउको। अनि आइपुग्यो क्याम्प। यो हाम्रो क्याम्पको साइडको हो। लु, मेरो यात्रा चाहिँ यहाँ आएर अन्त छ।